हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। पहिला त एकदमै खुसी लाग्यो, नेपाल नेपाल विदेशको भूमिमा पनि यो गुन्जिरहने नारा र हेल्प नेपालको अन्तर्राष्ट्रिय झन्डा उच्च पार्ने यात्रा। नेपाली खेलप्रेमीहरूले हेल्प नेपाल स्पोर्ट्स क्लबलाई जुन साथ, समर्थन, माया र हौसला दिइरहेका छन् नि माल्दिभ्समा, त्यो केवल एउटा क्लबप्रतिको समर्थन मात्र होइन, त्यो हो नेपाली राष्ट्रिय पहिचान र राष्ट्रिय गर्वको, जसलाई नेपालीहरूले हरेक खेल महोत्सवलाई उत्सव बनाउने गर्दछन् भनौँ न। नेपालको जुनसुकै टिम जाओस् विदेशी भूमिमा, हरेक खेलमा उपस्थित भएर आफ्नो टिमलाई नेपाली दर्शकहरूले यही माया र हौसला लगातार देखाउँदै आइरहेका छन्। यसमा त म नमन गर्न चाहन्छु सर्वप्रथम। जुन एटमोस्फियर उनीहरू क्रिएट गर्छन् त्यहाँ पुगेर, त्यहाँको लोकल टिमले पाएको समर्थनभन्दा पनि उपस्थिति नेपाली टिमको लागि धेरै देखिनु केवल यसले खेल भावना मात्र देखाउँदैन, नेपाली खेल प्रेम मात्र बयान गर्दैन, एउटा गहिरो राष्ट्रियता पनि बोकेको छ, गहिरो अर्थ बोकेको छ। यसै कारण एसियन भलिबल कन्फेडरेसन एभिसीले समेत यसको खुलेर प्रशंसा गरेको छ। एभिसीको अनुसार चाहिँ क्लब एचडिसी विरुद्धको खेलमा झन्डै 1600 जना समर्थकहरू उपस्थित भएका थिए अरे, जुन यस प्रतियोगिताकै अहिलेसम्मकै उच्चतम उपस्थिति हो। अब हिजो देख्यौँ हामीले नेपाल नेपाल नाराले स्टेडियम नै बनाएको थियो, एटमोस्फियर त्यहाँ होइन, नेपाल नेपालमै भइरहेको छ जस्तो बनाएको थियो। त्यो ऊर्जा, त्यो जुनुन जसले हेल्प नेपालको मोरल एकदमै हाई बनाउन हेल्प गरिरहेको छ। Sharp game plan, solid execution. हिजोको खेलमा हेल्प नेपालले आफ्नो गेम प्लानलाई उत्कृष्ट रूपमा एक्जिक्युट गरेको जस्तो मलाई लाग्छ पहिलेको खेलको तुलनामा। कोर्टमा हेर्दा यस्तो राम्रो टिमवर्क मिलेको देखिन्थ्यो, तालमेल राम्रो मिलेको देखिन्थ्यो, जहाँ एकअर्काको लागि खेलाडीहरूले एक्सटेन्सन गरिरहेका थिए, आफ्नो पोजिसनलाई स्ट्रेच गरिरहेका थिए र एकदम देखिँदै थियो डेडिकेसन होइन, एकदमै सार्प अट्याक निर्माणहरू गर्ने कलाहरू थियो। ब्लकमा कभरेज अनि त्यो ग्रुपिजम भनौँ अनि कन्भर्जन एफिसियन्सी हेर्दा चाहिँ यो टिम अब भने रणनीतिको हिसाबले बिस्तारै बलियो हुँदै गइरहेको देखिन्छ। जिहान मुराद हिजो उत्कृष्ट प्रदर्शन उनको रह्यो, उनले उत्कृष्ट प्रदर्शन गर्दै सर्वाधिक 19 अङ्क जोडे हिजो होइन। सो अर्कोतर्फ उस्मान अली फरियादको अलराउन्ड पर्फर्मेन्स हिजो पनि जारी नै रह्यो। हेल्प नेपालको ब्याकबोन बनेका छन् उनी। हेल्प नेपालले सुरुमा दुई सेट हिजो 25-20 र 25-21ले जितिसकेको थियो। राम्रो पकड त जमाएको थियो खेलमा, तर सेम समस्या जुन यसअगाडि पनि भएको थियो हामीले देखेका थियौँ होइन। अर्को सेट चाहिँ गुमाउँछ भनौँ न, सोझो जित्नुपर्ने खेल लागेको थियो, दुई सेट जितिसकेपछि सोझो जित्ला, तर तेस्रो सेटमा भने क्लब एचडिसीले उत्कृष्ट कमब्याक गर्यो, हेल्प नेपालको ब्लक विकनेसलाई टार्गेट गर्यो जहाँसम्म मलाई लाग्छ, किनकि क्लब एचडिसीले मोमेन्टमहरू बिचबिचमा त्यो आफ्नो सिफ्ट गरिरह्यो नि, आफ्नो पक्षमा पार्यो नि, त्यसकारण नै 21-25ले तेस्रो सेटमा जितेर कमब्याक गर्यो। तर यही टेस्टिङ मोमेन्टमा नै यो हेल्प नेपाल टुटेको थिएन, बरु चौथो सेटमा अझै रिग्रुप भएर सङ्गठित भएर मैदानमा फर्कियो र फ्रन्ट कोर्ट अनि ब्याक कोर्टमा उस्मानको योगदान निर्णायक बनेको थियो, ब्लक लाइन सुधार्यो र चौथो सेट 25-19ले जित्दै हेल्प नेपालले खेल पनि समाप्त गर्यो। अब यस खेलमा टप पर्फर्मेन्सको कुरा गर्ने हो भने टप स्कोरर रहेका थिए जिहान मुराद, 19 अङ्क जुन रहेको थियो उनको एकदमै हेल्प गर्यो यसले। तर नोटेबल पर्फर्मर चाहिँ मलाई उस्मान फरियाद अली नै लागे, किनकि मल्टिपल फेजमा उनले कन्ट्रिब्युसन दिएका थिए, block, serve, spike, court, coverage होइन। स्ट्यान्डिङ अपडेट हेर्ने हो भने के छ त टेबलमा भन्दा हेल्प नेपालले अब दुईवटा जित निकालेको छ, 5 अङ्क छ, किनकि सेट रेसियो जम्मा 2को रहेको छ। यहाँ सेट रेसियोले फरक पारिरहेको छ अहिलेसम्म। किर्गिस्तान र कजाकिस्तानको टिमहरू अगाडि छन्, किनकि कजाकिस्तान चाहिँ 6 फ्ललेस सेट रेसियोमा छ, किर्गिस्तान पनि 6कै छ, तर एक सेट उसले हारेको छ टुर्नामेन्टमा। सो नेपालले 2 सेट हारेको छ। काजाकिस्तान अहिलेसम्म कुनै सेट पनि नहारेर शीर्ष स्थानमा छ भनौँ, जबकि किर्गिस्तानले एक सेट गुमाएको भए पनि उच्च रेसियोको कारण दोस्रो स्थानमा त हुनु नै थियो, सेट बढी हारेको छ हेल्प नेपालले। सो हेल्प नेपालले यो दुवैलाई क्लोजली एकदमै फलो चाहिँ गरिरहेको छ भनौँ। हेल्प नेपाल स्पोर्ट्स क्लबको लगातार दोस्रो जित अङ्क तालिकामा पनि प्रेसर पनि बढाइरहेको छ। नेपाली भलिबलको चाहिँ जे होस् एउटा अन्तर्राष्ट्रिय इमेज चाहिँ बटुलेको छ भनौँ हेल्प नेपालले। यो एउटा नेपाली भलिबल जसरी विस्तार भइरहेको छ इन्टरनेसनल लेभलमा पनि, एसियन लेभलमा, त्यसको एउटा इम्प्याक्ट पनि हो भनौँ न होइन। नेपाली खेल क्षेत्रको गर्व नै मान्नुपर्छ, एउटा सफल हुनुपर्छ हेल्प नेपाल जस्तो लाग्छ मलाई। नेपाल अब केवल सहभागितामा मात्र सीमित हुँदैन, आफूलाई एउटा उपाधिको दावेदार पनि बनाउन सक्छ भन्ने प्रमाणित गरिरहेको छ। सो युवा पुस्तामा आउने युवा भलिबल जेनेरेसनको लागि पनि एउटा राम्रो स्टोरी हुनसक्छ यो। अब मेन च्यालेन्ज भनेको किर्गिस्तान क्लबको आज जुन छ होइन, बिस्केकसँग खेल्दैछ अब हेल्प नेपालले तेस्रो खेलमा। सो किर्गिस्तानको बिस्केक एकदमै राम्रो टिम हो, one of the best team नै हो यस टुर्नामेन्टको। सो खेल नेपाली समयअनुसार चाहिँ दिउँसो 1:45 बजे सुरु हुँदैछ। किर्गिज टिम अलिकति बलियो मानिन्छ भनौँ शारीरिक हिसाबले पनि। सो टेक्निकल खेल खेल्नुपर्नेछ हेल्प नेपालले, त्यसैले पनि अब आफ्नो रणनीति थप सूक्ष्म र सशक्त बनाउनु पर्नेछ। अबको लक्ष्य यही लय कायम राख्दै प्रतियोगिताको फाइनल चरणमा प्रवेश गर्नु, त्योभन्दा केही पनि छैन। सो किनकि हामी नेपाली हौँ, जहाँ जाँदा पनि हामी मैदान हाम्रो रङले पोतिन्छ भनेपछि हाम्रो टिमले पनि त्यही किसिमले सफलता दिलाउँछ भन्ने विश्वास छ। नेपाल नेपाल त गुन्जिरहेको छ। अब यही आवाजले हेल्प नेपाल स्पोर्ट्स क्लबले इन्टरनेसनल लेभलमा आफ्नो गौरवलाई स्थापित गर्न सक्छ कि सक्दैन होइन। सो आजको एकदमै इम्पोर्टेन्ट र भाइटल गेम छ। सो अल the best help नेपाललाई, जितको शुभकामना पनि छ दर्शकहरू। अहिले अब अलिकति राम्रोसँग बनाउने कन्डिसन थिएन र सो म यसलाई एउटा रियाक्सन लिएर तपाईँहरूको माझमा आएँ। के लाग्छ तपाईँहरूलाई, अझै पनि सुधार गर्नुपर्ने केही छ या हेल्प नेपाल अब राम्रो भइसक्यो?
कमेन्टमा लेख्नुहोला।